यदि मलाई डलर दिएर मलाई किनेको भइदा भए 2 करोड कि कति करोडमा मलाई किनेछ भन्ने अफवाह पनि फैलिएको रहेछ। यदि त्यस्तो हो भनेदेखि त मलाई त ज्यानकोसम्म धम्की आएको थियो है, 70 सालमा ज्यानकोसम्म धम्की आएको थियो। र तपाईँको 10 जना केटाहरू तँलाई मैले लगाएको छु, त सुरक्षित छस् भन्ठान्छेस्, घरमा एसएमएस आउने, त बाहिर मात्र निस्किन, तँलाई 10 जना केटाहरूले बलात्कार गरेर त्यहीँ काटेर त्यहीँनिर जलाउँछन् 10 टुक्रा बनाएर। यस्तो वर्ड बोल्ने हो त? मेरो दुइटै किडनीमा युरिन इन्फेक्सनले गर्दाखेरि दुइटै किडनी पुरै यो इन्फेक्सनले गर्दा करप्ट भएको थियो र म उठ्न नसक्ने अवस्था, उठ्दाखेरि मेरो आँखाबाट खुनको आँसु बग्थ्यो। मैले मृत्यु माग्थेँ। मैले मेरो दिदीहरूलाई भन्थेँ कुनै सुई एउटा लगाइदिनुहोस् जुनमा विष छ, म मर्न चाहन्छु भन्थेँ। त्यति दुख्थ्यो घाँटी मेरो। हजुरहरू सबैजनालाई थाहा छ, यो कतिचोटि भन्नु मैले होइन। एउटा चेलीले चाहिँ घर बनाइरहेछ आफ्नो देशमै बसेर, उसले जति गाली गर्दा पनि होइन, यो पनि त सोच्न लायक होला नि त। ए बाबा, म पनि अब अन्न पानीबाट बनेको शरीर होइन, हाड मासु रगत छ मेरो पनि, मन छ, आत्मा छ, दुख्छ मलाई पनि। रेटेर मरिहालौँ कि क्या हो जस्तो पनि लाग्छ। अहिले भन्दै गर्दाखेरि कतिजनालाई लाग्न सक्छ मरिहाल्न पनि भनिरहनु भयो होला है, कतिले भनिरहनु पनि भयो हुनसक्छ, तर माफ गर्नु होला। म बाँच्नुपर्छ र मैले अरूलाई बचाउनुपर्छ। र धेरै अब्सट्राकलहरू मेरो जीवनमा आए, जो सायदै कसैको जीवनमा आयो होला। नेपाली साङ्गीतिक क्षेत्रमा सबैभन्दा बढी बढी माया गरेको, सबैभन्दा बढी घृणा गरेको नि मै नै हो। त्यस कारणले गर्दाखेरि मलाई टुट्नबाट बचाउनुहोस्, मलाई मर्नबाट बचाउनुहोस्, उत्साह दिनुहोस्, ऊर्जा दिनुहोस्। आज मेरो जन्मदिनको दिन, मैले झुटो कुरा बोल्दिनँ। म यो देशको निम्ति धेरै घुँडा टेकेर रोइ रोइकन दिन रात आँसु प्याइ गरेर म प्रार्थना गर्छु। म राति 11 बजीदेखि बिहान 4 बज्छ कहिलेकाहीँ मेरो प्रार्थना गर्दाखेरि, त्यति रोएर मेरो घाँटी बिच्छ।
के नेपालको सुप्रसिद्ध गायिका अन्जु पन्त, जसको गीतहरू हाम्रो तन अनि मनमा जन्मिएको छ, आज उहाँको जन्मदिन विशेषमा सूत्र टिभीले चाहिँ उहाँलाई जन्मदिनको केक काट्नका लागि अनुरोध गर्दै हामी स्टुडियोसम्म आइपुगेका छौँ। सर्वप्रथम दिदीलाई एकदमै जन्मदिनको धेरै धेरै शुभकामना अनि केक काट्नको लागि चाहिँ पहिला अनुरोध गर्छु, त्यस पछाडि बाँकी कुरा।
धेरै धन्यवाद, सम्पूर्णमा नमस्कार है। Thank you. यो केक यति मजाको केक ल्याइदिनु भएको छ कि हेर्नुहोस्, हेर्दाखेरि पनि कति आनन्द लाग्ने। हेर्नुहोस्,
स्विमिङ पुलै रहेछ।
Swimming pool. Okay, काटौँ त।
एकदम एकदम काट्न सक्नुहुन्छ।
ओके, रेडी। खोइ त।
Happy birthday to you. Happy birthday, dear Anju Didi.
Happy birthday, dear Didi. Happy birthday to you.
happy
ल भाइलाई दे पहिला।
ए, मैले दिदीलाई खुवाइदिन्छु पहिला, त्यस पछाडि म
Thank you,
May God bless to you.
Happy birthday, thank you.
thank you भाउ।
जुगजुग जियो।
म अलिकति जन्मदिन हुँदै गर्दाखेरि फाउन्डेसनतिरबाट सुरुवात गर्छु यहाँको।
हजुर, एकदम।
जस्तो अन्जु पन्त फाउन्डेसन जुन हिसाबमा अगाडि बढिरहेको छ, धेरै आलोचनाको शिकार पनि बनेको छ, के भन्नुहुन्छ यो विषयमा?
हजुर, आलोचना त खासै धेरै त त्यस्तो त गर्नुभएको छैन कसैले पनि, किनकि म धेरै प्रचारै खास गर्दिनँ होइन। अहिले भर्खर पनि हाम्रो भाइ बहिनीहरूले, अरू मिडियाकर्मीहरूले पनि भन्दै हुन्थ्यो, दिदी तपाईँ किन यस्तो छुपारुस्तम हुनुभएको होइन, यस्तो राम्रो राम्रो कामहरू गर्नुहुन्छ, यति धेरै कामहरू हामीले देखिरहेछौँ, तपाईँले चाहिँ धेरै प्रचारमा ल्याउनुहुन्न, हामीलाई कहिले बोलाउनुहुन्न किन भन्दै हुन्थ्यो। अनि त्यो कुरा चाहिँ पहिला त झन् म अप्रत्यक्ष धेरै कामहरू त्यस्तो गर्थेँ, 2-4 लाख 5 लाख यस्तो त कति आफ्नो खर्चबाट दिने गर्थेँ, त्यो कसैलाई पनि थाहा हुँदैन थियो। तर त्यही सन्दर्भमा मेरा शुभचिन्तकहरूले नजिकका जति पनि देख्नु भएको छ उहाँहरूले चाहिँ होइन यस्तो हुँदैन, तपाईँले यो ज्योतिको काम गर्नुभएको छ, यसलाई चाहिँ संस्थागत रूपले अगाडि बढाउनै पर्छ भने हुनाले मात्रै संस्थागत रूपले अगाडि बढेको। र त्यसै अनुरूप अहिले 2 वर्ष पुरा भएर 3 वर्ष रनिङ छ। अनि यो फाउन्डेसनले चाहिँ धेरै त्यस्ता असहाय अनाथ हाम्रा छुटेका बालबालिकाहरू जो परिवारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै सहयोगहरू गर्ने कामहरू गर्यो।
फाउन्डेसनको कुरा जोडिहालेँ मैले होइन, फाउन्डेसनले कतिपय अवस्थामा चाहिँ धर्म प्रचारलाई चाहिँ बढावा दियो भनेर मुख्य तपाईँलाई लागेको आरोप त्यही नै छ, त्यो विषयमा के भन्नुहुन्छ?
यसैलाई कडा भन्नुभयो होला है, एकदम सही भन्नुभयो तपाईँले, तपाईँलाई thank you. किनकि यसमा चाहिँ अब 5 महिना अगाडि म त्यो नानीहरूसँग कति दुःख लाग्छ के, जस्तो मुसर जातिको नानीहरू हुनुहुन्छ, उहाँहरू मुसा मारेर खानुहुन्छ, पढाइ लेखाइ के हो थाहा छैन उहाँहरूलाई, त्यस्तो दयनीय अवस्थामा छ बिचरा, लुगा लाउने कता, जिउने ढङ्ग कता केही थाहा छैन, त्यस्तो नानीहरू हुन्छ। चेपाङ बस्तीमा जो नानीहरू हुनुहुन्छ उहाँहरू अलिक वर्ष अगाडिसम्म पनि दाँत माझ्नुपर्छ, तरकारी खेती उब्जनी गरेर खानुपर्छ, त्यो पनि थाहा थिएन। त्यस्ता व्यक्तित्वहरू अहिलेसम्म पनि हाम्रो परिवारहरू यस्ता यस्ता केस छ। जब हेटौँडाबाट 22 किलोमिटर मात्र उता जानलाई त्यो 5 घन्टा लागेको हामीलाई। त्यो डाँडा काँडा कन्दरा यो पानी यस्ता यस्ता झेलेर जानुपर्ने अवस्था थियो। बस हामीले रिजर्भ गरेर गएको थियौँ, अरू जाँदैन रहेछ त्यो ठाउँमा, झन्डै बस पल्टेर हाम्रो प्राण पनि जान लागेको थियो। त्यो भिडियोसहित मसँग छ। भन्न लागेको यस्तो गाह्रो छ। अब डोटीमा पनि HIV positive बाबाआमाबाट भएका बच्चाहरू जो उहाँहरूलाई त लागेको छैन होला, तर त्यस्तो दयनीय अवस्था छ। गर्दाखेरि उहाँहरूलाई चाहिँ नि एक एक हप्ताको प्याकेज, म यति धेरै व्यस्त हुन्छु, दिनमा 3-4वटा 5वटासम्म रेकर्डिङ गर्नुपर्छ अहिले पनि। यो पैसा कमाउने यो बेलालाई मैले थाँतीरहेर मेरो सर्जकहरूलाई, मेरा जति पनि फिल्मका जति पनि परिवारहरू हुन्छ, मेरा गीतका परिवारहरू हुन्छ, सबै परिवारलाई म धन्यवाद दिन्छु यसै मिडिया मार्फत, किनकि उहाँहरूले मलाई बुझिदिनु भएको छ। र मैले भन्छु कि म यस्तो यस्तो बेलामा म गएँ है भन्छु, ल एकदम है ल भनेर पठाउनुहुन्छ उहाँहरूले। अनि मैले त्यो कामहरूलाई थाँती राखेर म एक एक हप्ताको प्याकेज लिएर न दिन न रात न भोक न प्यास गरेर म गएकी हुन्छु त्यहाँ। अनि त्यो ठाउँमा गएर स्नेह प्रेम छुवाई, अनि कतिपल्ट त म रुन पनि पुग्छु, कति ठाउँमा म रोएकी छु, यस्ता केसहरू छन्। अनि मेरो बुवा राजकुमार बुवा र म कति ठाउँमा गयौँ हामीहरू। अनि त्यो ठाउँलाई निहाल्दा र त्यहाँ सँगै बसेर त्यो भोगाइलाई भोग्दाखेरि बल्ल थाहा हुन्छ क्या। बाहिर बसेर ढुङ्गा हान्नु त जति पनि सकिन्छ नि, तर जब भित्र गएर देखिन्छ तब पो पीडा हुन्छ, तब पो त्यो फिल हुन्छ, दुखाइ कस्तो रहेछ भन्ने कुरा। त्यस कारणले त्यो 5 महिना अगाडि मैले लत्ता कपडाहरू, स्टेसनरिज, ब्यागहरू यस्ता कुराहरू मैले लगेर दिएको थिएँ त्यो बच्चाहरूलाई। त्यही फोटो चाहिँ नि भाइरल भएछ है। अनि यसमा चाहिँ म हाम्रा राजनीतिज्ञ, हाम्रा लिडरहरूलाई पनि म अलिकति गुनासो व्यक्त गर्छु। हुन त उहाँहरू पनि हाम्रै परिवार हो, हजुरहरूको निम्ति धेरै प्रार्थना भइरहेछ, अन्यथा नलिनु होला, नरिसाउनु होला। मैले यसो भनिराख्दाखेरि कतिजना रिसाउनुहुन्छ होला। आज मेरो जन्मदिनको दिन, मैले झुटो कुरा बोल्दिनँ। म यो देशको निम्ति धेरै घुँडा टेकेर रोइ रोइकन दिन रात आँसु प्याइ गरेर म प्रार्थना गर्छु। म राति 11 बजीदेखि बिहान 4 बज्छ कहिलेकाहीँ मेरो प्रार्थना गर्दाखेरि, त्यति रोएर मेरो घाँटी बित्छ। अब यसमा कतिजनालाई अहिले पनि रिस उठेर आउनसक्छ, तर नरिसाउनुहोस्, मेरै परिवार हुनुहुन्छ। मैले हजुरकै म गायिका हुँ, हजुरकै म चेली हुँ। मैले के भनिरहेको छु, कसरी मेरो घाँटी बिग्रेको थियो, कसरी मलाई यसरी आज यत्रा गीतहरू आए, यो गीतहरू कसरी यस्तो भयो, तपाईँको आवाज स्विट 16 जस्तो भएको छ अन्जुजी, तपाईँ मान्छे पनि स्विट 16 हुनुभएको छ भनेर कति सर्जकहरूले भन्नुहुन्छ। यो कारण चाहिँ त्यही नै हो। त्यस कारणले गर्दा त्यो अपवाद फैलाइयो र धर्म प्रचारका कुराहरू भन्ने खालि यही आरोप लाग्छ, डलर खायो, डलरको खेती भन्ने चाहिँ कहाँबाट डलर आउनु बिचरा। त्यो चर्चमा मैले कमाएको पैसाहरूबाट मैले दशंश भेटी लगेर दिनुपर्छ र त्यहाँबाट दुखी गरिबमा जति कति कहाँ कहाँ गयो सबै डिटेल्स हुन्छ। अब त्यस्ता केसेस कैयौँ छन् जो फटाहरू पनि छन्, तर त्यो खोइ मलाई त थाहा छैन, म भित्र छु, मलाई त थाहा छैन त्यस्तो डलरको खेती भएको मलाई त थाहा छैन, कहाँबाट डलर आउने भने अचम्म लाग्छ होइन। त्यो कारणले गर्दाखेरि गलत अपवादमा चाहिँ नलागिदिनुहोस् र हाम्रा देशका लिडरहरूले पनि अलिकति बुझेर मात्रै कदम चाल्नुभयो भने अझ देश अगाडि बढ्छ, हजुरहरूको पनि धेरै राम्रो उन्नति हुन्छ है। त्यो चाहिँ म भन्न चाहन्छु।
हुन त हामी कलाकार कलाकारिता क्षेत्रमा लागेको मान्छेको कुनै पनि धर्म हुँदैन भनिन्छ। धर्म भनेको एउटै हुन्छ, कला हुन्छ होइन, गला हुन्छ, जेसुकै भए पनि हाम्रो धर्म त्यही नै हो भनिन्छ। तर बारम्बार कलाकारलाई वा राजनीतिकै कुरा गर्दाखेरि पनि राजनीतिक पार्टीमा फलानु पार्टीको भनेर यो बात चाहिँ किन लाग्छ जस्तो लाग्छ?
अब हेर्नुहोस्, एक त नाम चलेको व्यक्तिहरूलाई, सबैले चिनेको व्यक्तिलाई सबैले चाहना गर्नुहुन्छ र हाम्रो पार्टीमा आइदियो हुन्थ्यो भन्ने चाहना। तर यो पार्टी यताउति होइन नि त हौ मेरो त। मैले त बारम्बार भनेको छु कि म कस्तो अवस्थामा थिएँ। मेरो दुइटै किडनीमा यो युरिन इन्फेक्सनले गर्दाखेरि दुइटै किडनी पुरै यो इन्फेक्सनले गर्दा करप्ट भएको थियो र म उठ्न नसक्ने अवस्था, उठ्दाखेरि मेरो आँखाबाट खुनको आँसु बग्थ्यो। मैले मृत्यु माग्थेँ। मैले मेरो दिदीहरूलाई भन्थेँ कुनै सुई एउटा लगाइदिनुहोस् जुनमा विष छ, म मर्न चाहन्छु भन्थेँ, त्यति दुख्थ्यो। घाँटी मेरो हजुरहरू सबैजनालाई थाहा छ, यो कतिचोटि भन्नु मैले होइन। अनि त्यो गला मेरो सर्पको जस्तो भएको थियो, यस्तो नराम्रोसँग सुकेको थियो। सयौँ हिट लिस्ट आए, हजारौँ गीतहरू रेकर्ड भए। त्यस पश्चात मेरो आवाज त्यस्तरी बस्न पुगेको थियो र त्यस पछाडि मेरो माइग्रेन र पिनास मेरो टाउकोमा थियो, जसले दिन रात 24 घन्टा दुख्थ्यो मलाई। त्यो मैले भोगेको छु। र अर्को कुरा भूतप्रेत आत्माको सताइने भन्ने कुरा, अब यो कुरा पनि ए फ्याँक्यो यो हावा यो भन्ने जस्तो लाग्न सक्छ, तर त्यो होइन, छ रहेछ यस्तो दुनियाँ पनि रहेछ। म सानैदेखि लाग्थ्यो, हल्का छाया भनिँदो रहेछ, त्यस्तो थियो र त्यसले पनि मलाई धेरै दुःख दिएको थियो। र मेरो कम्मर दुख्थ्यो, मेरो कुर्कुच्चाहरू दुख्थ्यो, मलाई गाह्रो हुन्थ्यो धेरै कुरा, अङ्गका कुनै पनि अङ्गहरू ठिक थिएन शरीरका। त्यस्ता अवस्थामा धेरै ट्रिटमेन्टहरू गरेर मलाई नभएको हो नै, यो कुरा सत्य हो, तितो सत्य हो यो कुरा।
र त्यस अनुरूप अब म एउटा फोटोमा सीमित हुनेवालामा पुग्दाखेरि मैले वीरगन्ज गएर एउटा सानो चर्चबाट एउटा सानो प्रेयरले एउटा शब्द, हे परमेश्वर पिता, तपाईँले बनाउनु भएको सुन्दर सृष्टिलाई कसैले पनि तहस नहस गर्न नसकोस् भन्ने शब्दले मेरो जीवन अचम्म तरिकाले परिवर्तन भयो र मैले आज नयाँ जीवन पाएँ। यो कुरा मैले बारम्बार भनिरहेको छु। ए के भने होला, हाम्रै गायिका त हो नि, हाम्रै चेली त हो नि, बिचरा के भनिरह होला उसले, एकपल्ट सुनिदिउँ न त भनेर भन्ने कि खालि प्रहार गर्ने त, यो पनि अलि जायज भएन कि जस्तो पनि लाग्यो मलाई। के को लागि? मलाई पनि त के छ र, म पनि त जान्छु नि त अमेरिका गएर बस्नु त, कम त मान्छन् मलाई, सबैले मान्छन् नि। जुन देशमा अहिले स्विजरल्यान्डमा नम्बर 1 देशमा आइदिनुहोस् हजुर भन्नुहुन्छ, उता अस्ट्रेलियामा त्यसै भन्नुहुन्छ, सबैले हेरिरहनु भयो होला, क्यानाडामा त्यसै भन्नुहुन्छ, क्यानाडामा आइदिन्न दिदी तपाईँ चाहिँ बस्दिनँ भन्नुहुन्छ, अमेरिकामा त्यत्तिकै भन्नुहुन्छ। तर कहीँ गएर त्यत्रो कस्ता कस्ता कष्टहरू आइपऱ्यो मेरो जीवनमा, र पनि म कहिले गएर बसेको भन्ने कुरा के छैन। म खुसी साथ जान्छु, आफ्नो परिवारहरूसँग मेलमिलाप गरेर कन्सर्टहरू गर्छु, खुसी साथ म फर्किन्छु, यति मुटुभरि माया लिएर फर्किन्छु। यस्ता केसहरू छ। विदेश जानलाई पनि मलाई मन कुटुकुटु खान्छ। भर्खर बहराइन गएर आउँदाखेरि यति मन दुख्यो। म 13 वर्ष अगाडि बहराइन जाँदाखेरि खास केही त्यस्तो उन्नति थिएन, भन नेपालभन्दा त कति थियो तब पनि। तर अहिले जाँदाखेरि युरोप अमेरिकाहरू जस्तो यस्तो राम्रो कि के भन्नु, छक्कै परेँ म त, छक्कै परेँ। समुद्रलाई पुरेर कत्रा कत्रा इमारत बिल्डिङहरू खडा गरेको छ, त्यस्तो प्रगति भएको छ। अनि त्यो देखेर मेरो मन एकदम रोयो, बेकार म विदेश प्रोग्राम पनि आउँछु कि जस्तो लाग्ने कि। नेपालसम्म र झन् कुटु कुटु खाने, रुन मन लाग्ने त्यो बाटोहरू सम्झेर। अहिले हेर, अहिले म यो राहत यो उसको हावा हुन्डरीले ग्रस्त गरेर गरेकोमा हाम्रो अमेरिकाका दाजुभाइहरूले पनि मलाई कति सहयोग गर्नुभएको छ केही उसमा होइन। अहिले बहराइनबाट पनि मैले घाँटी ख्याइ ख्याइकन चाहिँ नि त्यहाँको दाजुभाइ दिदीबहिनीहरूले मलाई सहयोग गरिदिनु भयो र 1,24,000 जति मैले फाउन्डेसनको लागि, त्यो घरको लागि 35वटा घर पटेरुवामा, पर्साको पटेरुवामा बनाउनु पर्ने कुराहरू छ सुगौलीमा, त्यसको लागि जुटाएर लिएर आएँ। पैसा छैन मसँग खासै धेरै, अब जुटिरा धेरै त्यस्तो जुटिरहेको भन्ने कुराहरू पनि छैन। तर यो आरोप प्रत्यारोप, एउटा चेलीले चाहिँ घर बनाइरहेछ आफ्नो देशमै बसेर, उसले जति गाली गर्दा पनि होइन, यो पनि त सोच्न लायक होला नि त। ए बाबा, एउटा कुरा के छ भने बाबु, म रिप्लाई दिन्न क्या, म नम्रतामा नै म होस् सही दिन्छु भन्ने नै लाग्छ मलाई। अनि त्यो कारणले गर्दाखेरि कति कुराहरू चाहिँ हे जति प्रहार गर्दा नि भइरहन्छ यसलाई भन्ने पनि लाग्दो होला, तर त्यस्तो होइन।
तर विस्फोट कहिले न कहिले त हुन्छ।
फेरि त्यो चाहिँ हेर्नुहोस् है, भूकम्प त्यसो जाँदैन है, भूकम्प त्यसो जाँदैन, एकदमै पराकाष्ठ भएपछि अब के गरोस् बिचरा, भूकम्प नगई हुँदैन, अब जो जो मरोस् कि बाँचोस् के मतलब त्यो भूकम्पलाई, त्यस्तो हुनसक्छ।
ओके, अब अलिकति
भने मतलब यो सिम्बोलिक। त्यही कारणले गर्दाखेरि खालि औँलाउने ठुङ्ने मात्रै काम नगरिदिनुहोस्। के चाहनुहुन्छ हजुरहरू? के म फोटोमा मात्रै सीमित भएको चाहनुहुन्छ? यस्ता राम्रो राम्रो गीतहरू जो हृदय छुने गीतहरू, यति सर्जकहरू कति खुसी हुनुहुन्छ, के यो सबै कुराहरू ठप्प होस्? यो देशमा म नरहौँ? आज जन्मदिन छ मेरो है, तपाईँले कुरा निकालिहाल्नुभयो, त्यस कारणले मात्रै यो मिडियामा मात्रै भनेको छु, यसरी मैले कुनैमा पनि भनेको छैन। तर यो आरोप प्रत्यारोप कहिलेकाहीँ चाहिँ थकान लाग्छ हौ मलाई पनि। म पनि अब अन्न पानीबाट बनेको शरीर होइन, हाड मासु रगत छ मेरो पनि, मन छ, आत्मा छ, दुख्छ मलाई पनि। अनि एउटा केटी मान्छे हो, कति धेरै खेप्नु जस्तो पनि लाग्छ कहिलेकाहीँ। त्यही कारणले गर्दाखेरि धेरै फिल गर्छु फेरि म। त्यही कारणले गर्दाखेरि हजुरहरू सबैजना मेरो परिवारहरू हुनुहुन्छ र मलाई बुझिरहनु भएको छ। कतिले चाहिँ यति नराम्रोसँग गाली गरिदिनुहुन्छ कि कहिलेकाहीँ त ओहो सेरिहाल्यौँ कि क्या हो जस्तो पनि लाग्छ कि, रेटेर मरिहालौँ कि क्या हो जस्तो पनि लाग्छ। अहिले भन्दै गर्दाखेरि कतिजनालाई लाग्न सक्छ मरिहाल्न पनि भनिरहनु भयो होला है, कतिले भनिरहनु पनि भयो हुनसक्छ, र माफ गर्नु होला। म बाँच्नुपर्छ र मैले अरूलाई बचाउनुपर्छ। र धेरै अब्सट्राकलहरू मेरो जीवनमा आए जो सायदै कसैको जीवनमा आयो होला। नेपाली साङ्गीतिक क्षेत्रमा सबैभन्दा बढी माया गरेको, सबैभन्दा बढी घृणा गरेको पनि मै नै हो। त्यस कारणले गर्दाखेरि मलाई टुट्नबाट बचाउनुहोस्, मलाई मर्नबाट बचाउनुहोस्, उत्साह दिनुहोस्, ऊर्जा दिनुहोस्, त्यही भन्न चाहन्छु।
सङ्गीततिर फर्किन्छु। हिजोको दिनमा नबिर्से तिमीलाई नपाएँ तिमीलाई गाइरहँदाखेरि र आजको दिनसम्म आउँदाखेरि अन्जु पन्तले धेरै चिज पाउनु भएको छ, दर्शकको माया पाउनु भएको छ, साथ पाउनु भएको छ, हौसला पाउनु भएको छ, तर गुमाउनु के भएको छ?
गुमाउनु पनि अब धेरै कुराहरू गुमाइयो नि। अब यस्तो छ, मेरा जीवनका अब्सट्राकलहरू त हजुरहरूलाई सबैलाई थाहा नै छ, धेरै कुराहरू मेरो जीवनबाट लुकेको छैन। म मिडियामा फेरि खुलस्त भन्ने मान्छे हो। अब त्यो यात्रा गर्ने क्रममा यति धेरै चाहिँ आयो कि यही धर्मकै कुराहरूले पनि मलाई चाहिँ यदि फेरि त्यो कुरामा आएँ अलिकति थोरै, यदि मलाई डलर दिएर मलाई किनेको भइदा भए 2 करोड कि कति करोडमा मलाई किनेको छ भन्ने अफवाह पनि फैलिएको रहेछ। यदि त्यस्तो हो भनेदेखि त मलाई त ज्यानकोसम्म धम्की आएको थियो है, 70 सालमा ज्यानकोसम्म धम्की आएको थियो। र तपाईँको 10जना केटाहरू तँलाई मैले लगाएको छु, त सुरक्षित छस् भन्ठान्छेस्, घरमा एसएमएस आउने, त बाहिर मात्र निस्किन, तँलाई 10जना केटाहरूले बलात्कार गरेर त्यहीँ काटेर त्यहीँनिर जलाउँछन् 10 टुक्रा बनाएर। यस्तो वर्ड बोल्ने हो त? यस्ता यस्ता वर्डहरू आउँथे। कति हृदय दुख्थ्यो होला, यो आमा दिदीबहिनीको हृदय हो नि, कति दुख्थ्यो होला। न केही त्यत्र आउँदै गल्ती गर्नु है अचम्म। अनि फेरि अर्को कुरा चाहिँ पर्सनल कुराहरू हुन्छ क्या मान्छेको, जस्तै कस्तै भयो भने मेरो कोखबाट जन्म लिने छोरीको पनि पर्सनल लाइफ हुन्छ, उसको पर्सनल कुरामा मैले धेरै दखलन्दाजी गर्नु हुँदैन। त्यस कारणले गर्दा उसलाई के कुरा भइरहेछ त्यसमा मैले बुझिदिने हो क्या। उसलाई तैँले गरिनस् गरिनस् त्यो भन्ने होइन क्या, उसलाई टुटाउनु फुटाउनु मार्नतिर लाग्ने कि उसलाई के भयो त भयो चाहिँ के भन्नु पऱ्यो नि त मैले। त्यस्तै कति कुराहरू मेरो आत्मा शरीर प्राणमा जोडेको कुराहरू हुँदो रहेछ भनेपछि त्यसमा मलाई किन यति धेरै गाली गलोच लालछना क्या यति साह्रो पनि गर्नु हुँदैन जस्तो लाग्छ है। त्यही कारणले अब त्यो डलर दिएर यदि मलाई समातेको भइदिए भए, त्यति जकडाहटमा राखेको भइदिए भए, मैले डलरकै खेती गरेर चाहिँ यति धेरै भनेर भइदिए भएदेखि यत्रो धेरै ज्यानको धम्की आउँदा त म त ब्याकस्लाइड हुनुपर्ने हो नि त। अब यस्तो पो हुँदो रहेछ, ए तिमीहरूको धर्म तिमीहरू राखिरहेको ल त म त भागेँ भन्ने हुन सक्थ्यो नि। तर त्यो होइन, त्यो मेरो आत्माले थाहा पाएको कुराहरू हो र मेरो प्र्याक्टिकली मेरो जीवनमा भएका कुराहरू हो। ए बाबा कतिचोटि भन्नु म होइन। त्यही कारणले गर्दाखेरि मैले भन्दाखेरि फेरि कोरिया, अस्ट्रेलिया अन्य धेरै देशहरूमा यस्ता केस कति थियो, सुसाइड केसहरू भएको रहेछ बिचरा उहाँहरूको। म प्रोग्राममा जाने मात्रै हो, तर जहाँ पनि म फ्यामिलीहरू यस्तै हो, कति कुरा गर्छु गर्छु, आधा घन्टाभित्र पनि कति अगाडि देखेको साथीहरू जस्तो परिवार जस्तो हामीहरू त्यस्तो हुन्छौँ क्या। धेरै सम्झनाहरू छ अहिलेसम्म पनि, कति वर्ष पश्चात पनि हामीहरू यति धेरै चाहिँ सम्झना योग्य कुराहरूमा हुन्छौँ। उहाँहरूले मलाई सेयर गर्नुहुन्छ। अनि रेलवे स्टेसनको अगाडि म आँखाबाट आँसु तरी झारेर मेरो जीवनको मेरो गवाईहरू हो नि त यो त, मेरो जीवनको भोगाईहरू हो यो। मैले किन सुनाएँ भन्दाखेरि जहाँ सेयरिङ त्यहाँ केयरिङ। त्यस कारणले मेरो जीवनका कुराहरू कैयौँ कुराले अर्को जीवन परिवर्तन हुनसक्छ। त्यही कारणले मैले बताएको थिएँ र सुसाइड केस रोकेर आज उहाँहरू उत्साहित हुनुहुन्छ र मलाई फोन गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ कि दिदी आज हामीले यो गर्दैछौँ, प्रार्थना गरिदिनुहोस्। यस्तो कुराहरू छ भन्दाखेरि खालि प्रहार गर्ने काम मात्रै होइन, प्रहारलाई एकछिन रोक्नुहोस्। हजुरहरू प्रहार गरिरहनुहोस्, अब धेरैलाई त भन्नु मिल्दैन, कयौँ कतिजनाले गर्नुहुन्छ, कति अब धेरैले त मलाई माया गर्नुहुन्छ त्यो मलाई, तर एकाधजना कतिजना हुनुहुन्छ जसले चाहिँ हात धोएरै पछि पर्नु भएको छ, मलाई थाहा छ त्यो कुरा। तर जति ढुङ्गाले हान्नुहुन्छ कि रगत निस्केला मलाई दुख्ला, तर म फुलले मात्र प्रहार गर्छु। त्यस कारणले सम्झिदिनुहोस्।
आज जन्मदिन मनाइरहँदाखेरि सोध्न मन लाग्यो, आज दिदीको कतिौँ जन्मदिन होला?
अब खै कतिवटा भन्नु र अब खै अब मेरी आमालाई सोध्यो कहिले कति भन्नुहुन्छ, कहिले कति भन्नुहुन्छ। अब हिजो राति सोधेको 12 बजे, मम्मी कति बजे जन्म, 4 बजे भन्नु। अब 40 कटेसी रमाउला हो कि बा फेरि त्यस्तै होला सायद, अब नभन्नु होला अहिले है,
यो 40 कटेसी रमाउला भन्दा बुझ्नु पर्यो हामीले।
बुझ्नु पऱ्यो। अब बिस्तारै बिस्तारै भनौँ न अब होइन, अब जे हुन्छ अब थाहा छ हजुरहरूलाई होइन। 18 वर्षको नानी भयो अब अहिले, अब साङ्गीतिक फिल्डमा 22-24 वर्षको करियर छ अहिलेसम्म, यस्तै छ हजुर।
के धेरै टाइम लिँदिनँ म दिदीको। जाँदा जाँदै कुनै एउटा त्यस्तो अविस्मरणीय जन्मदिन छ?
अविस्मरणीय जन्मदिन चाहिँ मेरो लागि हिजो राति नै भन्नुपर्छ। अझ एकदमै स्पेसल रह्यो कि हिजो रातिको जन्मदिन चाहिँ, किनकि हिजो राति चाहिँ मलाई हाम्रो दिया मिडियाले चाहिँ साँच्चीकै कस्तो मजा लाग्यो क्या मलाई त्यो कुरा। मैले धेरै मिडियाहरूमा आज पनि भनेको छैन। अब त्यो अब यस्तो छ क्या, अब राम्रो कुरालाई भन्न नि बानी छ, अब गर्ने के त्यो हो होइन। अब उहाँहरूले बिचरा दिपक भाइ यदु बहिनीहरू दिया मिडियाका उहाँहरूले परिवारसहित आफ्नो सानो छोरी फुल जस्ती छोरी पनि ल्याउनु भएको थियो, केक बोकेर आउनु भएको थियो, अनि खादाहरू प्रेजेन्टहरू बोकेर आउनु भएको थियो। अनि 12 बजे ठ्याक्क घन्टी लाग्यो क्या मेरो घरमा। अचम्म लाग्यो 12 बजे को आयो फेरि होइन, शुभकामनाहरू त आइरहेको थियो, म हेरिरहेको थिएँ, मेसेजेस हेरिरहेको थिएँ। अनि ठ्याक्क त्यति बेला मेरो छोराले, दिदीको छोराले गएर ढोका खोलेपछि को आयो बाउ भनेर त उहाँहरू रहेछ, सक्ड क्या अब। अनि मेरो परिवारहरू मम्मी दिदी सानो मम्मीहरू नानी हामीहरू पनि बसिरहेको थियौँ, आज चाहिँ 12 बजी सेलिब्रेट गर्ने भनेर। अनि उहाँहरू आउनुभयो, अचम्म तरिकाले त्यो केक ल्याउनु भएको रहेछ। फेरि मेरो बच्चीले, मेरो परितोषिका मेरो छोरीले आफ्नै हातले खिचेको फोटो फेरि होइन, ऊ आफै क्यामेरा पर्सन भएर खिचेको फोटो थियो। त्यो फोटो चाहिँ धेरैले सेयर गरेको, लाइक गरेको, कमेन्ट गरेको कुराहरू छ। अनि त्यही फोटोलाई चाहिँ केकमा उतारेर ल्याउनु भएको रहेछ। त्यो केक यति आकर्षक थियो कि बाब्रे बाब्रे, म त अचम्म लागेको है।
खाँदाखेरि नि यस्तो मिठो हुन्थ्यो, यो पनि एकदम मिठो रहेछ, यो पनि मलाई एकदम मिठो लाग्यो। अनि त्यो केक देखेर मलाई एकदम मन प्रफुल्ल भयो। अनि अब बसाइ त्यहाँको इन्टरभ्यूहरू एकदमै एउटा मेमोरेबल भयो र ऐतिहासिक पनि भन्नुपर्छ, किनकि त्यसमा मेरो हरेक अवार्डहरूको कुराहरूदेखि लिएर मेरो मम्मीका कुराहरू सबै यो जमघट यो सन्दर्भहरू जुट्दैन प्रायः है। त्यो कारणले गर्दाखेरि पनि स्पेसल हिजोको रातिको चाहिँ त्यो विस थियो र मलाई पहिलो विस गर्ने चाहिँ मेरो छोरी परितोषिका नै थियो।
दिदीलाई फेरि पनि जन्मदिनको शुभकामना। जसरी चाहिँ प्रगति गर्दै हुन्छ नेपाली सङ्गीत क्षेत्रमा, त्यो प्रगति अझ डबल तेब्बर भएर जाओस्, शुभकामना।
धेरै धन्यवाद। यहाँहरूको प्रेम यति धेरै प्रगाढ छ। दिदीले के गर्दै हुनुहुन्छ, कहाँ गर्दै हुनुहुन्छ, कतै ठोक्यो कि कतै लड्नुभयो कि, त्यो पिर हजुरहरूलाई छ। त्यस कारणले धेरै आभार व्यक्त गर्न चाहन्छु यो केकको लागि अनि यो इन्टरभ्यूको लागि पनि, र सुन्नुहुने देख्नुहुने श्रोता दर्शकहरूलाई पनि नरिसाउनु होला प्लिज है। Thank you. खै के होला र, खै के होला र, हाम्रो सम्बन्ध, हाम्रो सम्बन्ध, सारङ्गीको सार, सारङ्गीको सार, हेर्दा व्यथा देखिँदैन, टुटे जस्तो तार, टुटे जस्तो तार, टुटे जस्तो तार, टुटे जस्तो तार, बाँसुरीको सार, बाँसुरीको सार। हजुर, यही। धन्यवाद। हस्।